का विवेश विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू लगायत यस विद्यालयका प्रज्यू लगायत सम्पूर्णले गर्नुभएको योगदानलाई पनि हामी एकदम उच्च मूल्याङ्कन गर्दछौँ र तपाईँको प्राविधिक शिक्षालाई पनि उहाँहरूकै पालामा उपलब्धि हासिल गर्न सकियो र आइसिटी शिक्षा पनि सञ्चालन गर्न यही उहाँहरूकै पालामा गर्न सकियो र अहिले मुख्यमन्त्री डिजिटल शिक्षा परियोजना पनि अहिले हामीहरूकै पालामा यहाँ सञ्चालन गर्न सकिएकोमा हामीलाई सहयोग गर्नुहुने प्रदेश मन्त्रालयका सामाजिक विकास मन्त्री खडक पोखरेल, घनश्याम भण्डारी र हाम्रा भौतिक पूर्वाधार मन्त्री शेरबहादुर बुढाज्यूलाई हामीले सहयोग गर्नुभएको थियो। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। यसमा धेरै मिहिनेत गरेर यहाँ डोल्पाबाट पनि सहयोग गर्नुहुने हाम्रा ठुलीभेरी नगरपालिका नगर दगुज्यू लगायत समन्वय प्रमुखज्यू र विद्यालय व्यवस्थापनको अध्यक्षज्यू लगायतको टोली हामी बारम्बार प्रदेश मन्त्रालयमा हामीले बारम्बार भनेर घचघच्याएर अहिले यो हाम्रो 70 लाख बराबरको हाम्रो डिजिटल मुख्यमन्त्री डिजिटल शिक्षा परियोजना कार्यक्रम हामीले यहाँ सञ्चालन गरेका छौँ। स्मार्ट बोर्डहरू इत्यादि यहाँ हाम्रो फर्निचरहरू र डिजिटल के यो डिजिटल शिक्षा अर्को के भन्छ आइसिटी शिक्षाहरू पनि सञ्चालन भएको छ। प्राविधिक शिक्षा पनि यहाँ सञ्चालन भइरहेको छ। त्यसलाई हामीले एकदम उच्च मूल्याङ्कन गर्दै हाम्रो अभिभावकज्यूलाई म आग्रह गर्दछु कि तपाईँको बालबच्चाहरू त्यही प्राविधिक शिक्षाले पढ्नका लागि काठमाडौँ पठाउनुहुन्छ, नेपालगञ्ज पठाउनुहुन्छ, तपाईँको दसौँ लाख 15 लाख रुपियाँ खर्च गरेर पनि उहाँहरू उपलब्धि हासिल गरेर आउनुहुन्छ। हामीले आँखाले देखिरहेका छौँ। त्यसैले गर्दा आफ्नो ठाउँको, आफ्नो गाउँको, आफ्नो छिमेकी, आफ्नो घर वरिपरिको स्कुललाई पनि हजुरले प्राथमिकता दिने गर्नुपर्छ सर्दछ। किनकि हाम्रो यही खाना खाएर, ताजा अर्ग्यानिक खाना खाएर, आफ्नो घरको रोटी खाएर, सिस्नो रोटी खाएर पनि तपाईँले यहाँ शिक्षा आय आर्जन गर्न सक्नुहुन्छ। त्यसैले गर्दा यही स्कुलमा पढेका प्राविधिक शिक्षा विद्यार्थी भाइबहिनीहरूले पनि 3-4 जनाले पनि यहाँ लोकसेवा आयोगमा नाम निकाल्न सफल हुनुभएको छ र अन्य यही स्कुलमा पढेर पनि डाक्टर बनेर पनि यही सेवा गर्न आउनुभएको छ। धेरै यस्ता इन्जिनियरहरू पनि यही आउनुभएको छ सेवा गर्न। त्यसैले गर्दा यो विद्यालयलाई हामीले एकदम साथ र सपोर्ट गर्नुपर्ने धेरै जरुरी छ। त्यसैले अभिभावकज्यूहरूलाई म फेरि पनि अनुरोध गर्छु, अहिले अब पूरक परीक्षा रिजल्ट आइसक्यो होला, आइसकेपछि हजुरका विद्यालय बच्चा बच्चीहरू पनि यहाँ पढाइदिनु हुन, प्राविधिक शिक्षा पढाइदिनु हुन म हार्दिक अनुरोध गर्छु। त्यसमा केही नपुगेकोहरू हामी पनि सहयोग गर्दछौँ र अहिले हाल तपाईँको 6 देखि 10 सम्म पढ्नका लागि यहाँ विद्यार्थीहरू एकदम खचाखच भएको हुनाले धेरै समस्या आएको छ। एउटै विद्यालय एउटै क्लासमा 96 जना विद्यार्थीहरू पनि हुनुहुन्छ, कुनै विद्यालयमा 70, के कुनै क्लासमा 70 जना हुनुहुन्छ। त्यसलाई मध्यनजर गर्दै हाम्रो अभिभावक भने पनि, हाम्रो यस नगरपालिकाको प्रधानमन्त्री भने नि, हाम्रो यस नगरपालिकाको अभिभावक भने नि, नगरपालिका यहीँ हुनुहुन्छ। उहाँले पनि हामीलाई यो विद्यालयको लागि केही दुई दुईवटा शिक्षकहरूको लागि समस्या समाधान गरिदिनु हुनेछ भन्ने मैले पूर्ण आशा राखेको छु।